13 गते आउँदैछ, तर हाम्रो त्यो 12 12 13 13 केही पनि छैन।
यसो गर्ने, एउटालाई 12 करोड कमाउने, एउटालाई 13 करोड कमाउने,
फिल्ममा भेटेको जस्तै फिल गरोस् फिल्म हेर्दा।
बराबर होस् के। यो 12 र 13 बराबर समयमा आउनु भएको छ तपाईँहरू, बराबर हुँदै जाओस्, कमाइदेखि मायादेखि सबै, होइन?
हो, एकदम प्यारलली जाओस्। नाम चाहिँ
यो गुन्यु चोलो चाहिँ एउटा अनटोल्ड स्टोरी हो, अनटोल्ड स्टोरी जुन चाहिँ हामीलाई समाजले गर्ने भेदभाव, समाजले गर्ने तिरस्कार, समाजले भन्ने।
हो, अब पहिला म फिल्मको विषयमा सोध्छु, त्यसपछि अब समुद्र भट्ट गुन्यु चोलोको निर्देशक, तपाईँ त निर्देशकीय पाटोबाट हेर्नुभयो होला कि एक पार्ट पार्ट होइन, कहाँ बिगारेका छन्, कहाँ राम्रो गरेका छन्, मैले यस्तो गर्न सक्थेँ होला भन्ने हुन्छ होला।
अब यस्तै होइन होइन, त्यो
तपाईँले पहिला अडियन्स भएर भन्नुहोस्, अनि मेकर भएर।
होइन, अडियन्स मेकर एउटै हो, म पनि अडियन्सै हो। यसमा चाहिँ तपाईँको हाम्रो सरोजजीले यस्तो राम्रो, उहाँको बेस्ट पार्ट भनेको मलाई चाहिँ त्यो फ्यामिली ड्रामा छ नि, म एकदम मन पर्ने मान्छे, यस्तो 100% दिनुभएको छ। अनि कथाको विषयलाई लिएर कस्तो त्यो राजनीतिक प्रभावले गरेर सर्वसाधारणलाई होइन छुन गएको, त्यो अप्ठ्यारो पर्न गएको चिज एउटा भिक्टिमै छ नि त यहाँ होइन, मान्छे क्यारेक्टरमा होइन। अनि सबैभन्दा बेस्ट पार्ट भनेको जुन फ्यामिली ड्रामा छ, म बबाले मान्छु, कोसेढुङ्गा कोसेढुङ्गै हुन्छ।
गुन्यु चोलोमा एकछिनमा आउँछु, पहिला तपाईँ पनि भनिदिनुहोस् कोसे ढुङ्गा कस्तो लाग्यो? धेरै चाहिँ रुनु भएर निस्किनु भएको छ, कलाकार पनि है, कलाकारलाई त टच हुँदैन भन्छन् नि त, एक्टिङ हो भन्ने बुझ्छन् भन्ने हुन्छ, तर पनि आँखाबाट आँसु आयो कि तपाईँ कतिको भावुक हुनुभयो र कस्तो लाग्यो?
म एकदमै इमोसन भएँ फिल्ममा, हरेक स्टोरी चाहिँ एकदमै बगिरहेको देखिरहेको छु मैले। म पनि रोएँ अघि नै, म एकदमै भावुक भएको मान्छे हो, त्यही भएर चाहिँ मलाई एकदमै मनपर्ने स्टोरी विषयवस्तु भएको हुनाले चाहिँ एकदम मन पर्यो मलाई चाहिँ।
हो
उहाँ स्पेसली उहाँको काम चाहिँ मलाई एकदमै अब नयाँ कलाकारलाई प्रोत्साहित गर्नुपर्छ, त्यही भएर चाहिँ अब यो समाजमा घटिरहेको घटनाको विषयवस्तुमा कोसे ढुङ्गा बनाएको छ भने त्यस्तै हाम्रो भदौ 13 गते पनि गुन्यु चोलो
अनि welcome to the board होइन, नयाँ जस्तै छैन होइन,
आउँदैछ होइन,
आउँदैछ।
सँगसँगै जानुपर्छ, सँगसँगै जानुपर्छ।
सँगसँगै हेर्नु पर्यो होइन, किनकि भदौ 12 र 13 हो।
हामी नेपाली फिल्म इन्डस्ट्रीलाई प्रमोट गर्नुपर्छ, किनकि हाम्रो सानो कलिउड भनेको सानो इन्डस्ट्री छ नि त, त्यही भएर हामी सबैजनाले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ।
ओके नाजिरजी, अब तपाईँलाई चाहिँ इन्डस्ट्रीमा खतरै एक्टिङ गर्छ यो मान्छेले भनेर चर्चा हुन्छ हो पनि, भर्सेटाइल एक्टर। अब यहाँभित्र सुरक्षा पन्त, मन्जिलजी, अब आर्यन सिग्देललाई अलिक छोडौँ, उहाँ अलरेडी भन्नु पर्दैन होइन, भन्नु पर्दैन भने कि उहाँ अलरेडी धेरै भनियो भनेर के।
हजुर, नछोडौँ सबैजना। ए
अब विशेष गरी मन्जिललाई भनौँ न होइन, एक्टिङ वाइज भनिदिनुहोस् त्यो फिल्मका कलाकारहरूको कतिको, विशेष गरी मन्जिल नयाँ हुनुहुन्छ होइन, र सुरक्षाजीको होइन।
हजुर, सुरक्षाको त अब के कुरा गर्ने है, जग जाहेर छ ऊ एकदमै अमेजिङ एक्टर हो भनेर। उसको नुवान्सहरू एकदमै मनपर्छ मलाई, यस्तो डिटेलमा। अब डिरेक्टरले एउटा इमेजिन गर्नुभएको हुन्छ क्यारेक्टर, तर त्यो क्यारेक्टरमा त्यो सानो सानो आर्टिस्टिक एस्पेक्ट राख्नुहुन्छ अनि त्यो आफ्नो नुवान्स खोज्नुहुन्छ। She is always fabulous on the screen, I love that. अनि मन्जिलको पनि त्यही मैले अघि भनिहालेँ, उसलाई welcome छ, यस्तो दामी काम गरेको छ होइन। अनि he has such a beautiful eyes, I hope अरू डिरेक्टर मेकरहरूले चाहिँ उसको आँखालाई देखोस् होइन। अनि यस्तो ब्युटिफुल्ली काम गर्नुभएको छ उहाँले होइन। अनि भनौँ न सुरु सुरुमा पर्दामा यसरी आउँदा त्यो डेप्थमा छिर्न पाउनुभयो। अनि I think you should thank you to your director होइन, सरोज दाईलाई जुन हिसाबले स्पेस दिएर जुन डेप्थमा पुग्नु भएको छ काम गरेर, अनि एकदमै मजा आयो।
अब यहाँनिर हेरिरहँदाखेरि कोसे ढुङ्गा हेरिरहँदाखेरि मन्जिल कुमार र आर्यन सिग्देलमा क्यारेक्टरमा एउटा चोर्नु पऱ्यो भने तपाईँले कसको चोर्नुहुन्थ्यो?
हजुर, म त हेर्नु यस्तो वुमन बनेर काम गरिरहेको, म त सुरक्षाको क्यारेक्टर।
तपाईँ त अब फेरि केटा पनि बन्न सक्ने, केटी पनि बन्न सक्ने, बुढो पनि बन्न सक्ने, सबै हो नि त एउटा कलाकार, त्यस कारणले सुरक्षा गर्ने।
म त सुरक्षाको क्यारेक्टर पड्काइदिन्थेँ भने।
ओके, अब गुन्यु चोलोमा आउँछु।
हजुर
गुन्यु चोलो कस्तो फिल्म हो धेरै दर्शकलाई भनिराख्नु पर्दैन होला, यद्यपि भदौ 12 र 13 आउने कोसे ढुङ्गा र गुन्यु चोलो एउटै प्रकृतिका होइनन्, त्यस कारण दर्शकहरू जानु होला दुइटै फिल्म हेर्न भनौँ होइन।
हो, एकदम।
ए कोसे ढुङ्गा हेर्छ कि एउटै अरे भन्नु पर्दैन, गुन्यु चोलोलाई भनिदिनुहोस् एक लाइनमा, ओ कोसे ढुङ्गाको रिभ्यू हेरिरहेका दर्शकले गुन्यु चोलो हेर्नका लागि कसरी भन्नुहुन्छ?
कोसेढुङ्गा हेरिरहनु भएको दर्शकहरू सबैजनालाई चाहिँ त्यही अब गुन्यु चोलो त्यही तपाईँले भन्नुभएको जस्तै एउटै त होइन जनरा होइन, हामीले ट्रान्सवुमनको एउटा लाइफ उसको जर्नी देखाएको छौँ। सर सम फ्यामिली ड्रामा हो होइन। अनि त्यसले चाहिँ बिकमिङ एउटा पर्सन, त्यसले चाहिँ परिचयको कुरा गर्छ, आफू एडजस्ट हुने कुरा गर्छ होइन, त्यो कुरा गर्छ। त्यो सँगसँगै चाहिँ उसँगै बसेको परिधिमा सबैको कथा बटुलेर लान्छ गुलाबीले। एन्ड I hope गुलाबीले चाहिँ कोसेढुङ्गाको सबै चरित्रलाई चाहिँ फिल्ममा भेटेको जस्तै फिल गरोस् फिल्म हेर्दा।
बराबर होस् के, यो 12 13 बराबर समयमा आउनु भएको छ तपाईँहरू, बराबर हुँदै जाओस्, कमाइदेखि मायादेखि सबै होइन।
हो, एकदम प्यारलली जाओस्। नाम चाहिँ 12-13 छ, उहाँहरूको 12 गते आउँदैछ, हाम्रो 13 गते आउँदैछ, तर हाम्रो त्यो 12 12 13 13 केही पनि छैन।
यसो गर्ने, एउटालाई 12 करोड कमाउने, एउटालाई 13 करोड कमाउने, 1 करोड तलमाथि हुनुहोस् न त।
तपाईँको मुभीमा
त्यो हुँदै अगाडि बढोस्, त्यो हुँदै अगाडि बढोस्। अब गुन्यु चोलो आइरहेको थिएँ, पहिला गुन्यु चोलो सक्छु, अनि बेला कोसे ढुङ्गालाई गुन्यु चोलो सोधौँला होइन। अब यो गुन्यु चोलो हेरिदिनुहोस् भन्नको लागि तपाईँले कसरी भन्नुहुन्छ कि कोसे ढुङ्गाका दर्शकलाई?
अब कोसे ढुङ्गा पनि एउटा छुट्टै अब कन्टेन्टको मुभी छ। त्यस्तै हाम्रो चाहिँ कस्तो भन्नाले यो गुन्यु चोलो चाहिँ एउटा अनटोल्ड स्टोरी हो। अनटोल्ड स्टोरी जुन चाहिँ हामीलाई समाजले गर्ने भेदभाव, समाजले गर्ने तिरस्कार, समाजले भन्ने नाम होइन, र एउटा फ्यामिलीमा भइरहेको घटनाको विषयवस्तुमा यो चलचित्र बनेको छ। त्यही भएर आशा गर्छु कि जसरी यो हाम्रो मुभी ट्रेलर सङलाई माया गरिदिनु भएको छ, त्यस्तै हाम्रो मुभी गुन्यु चोलोलाई पनि त्यसै गरेर माया गरिदिनु होला। हाम्रो सबै मुभीलाई, नेपाली इन्डस्ट्री, नेपाली मुभीलाई चाहिँ सबैजनाले चाहिँ एकदमै प्रोत्साहित र माया गर्नुपर्छ, सबै हेरिदिनुपर्छ हाम्रो मुभी पनि, कोसे ढुङ्गा पनि।
डाइरेक्टर साहब बिचमा। ओके, र अब डाइरेक्टर साहबलाई सोधौँ।
हजुर,
पहिला मन्दिरजीलाई सोधेछु भाइ, ल गुन्यु चोलो हेर्न आग्रह गर्नुहुन्छ?
मलाई हजुर, म आग्रह गर्छु, किनभने पहिला सुरु यसमा जो नाजिर हुनुहुन्छ उहाँलाई जुन तरिकाले अडियन्सले चिन्नु भएको छ, सायद नेपालको one of the best actor.
दिनुभयो
किन भन्दाखेरि उहाँको कामहरूमा जति पनि क्यारेक्टरको डिफ्रेन्सेस देख्न पाइन्छ त्यो सायद अलिक कमैको अरू देख्न पाइन्छ। सरी, अरूलाई फेरि उ भन्न खोजेको त होइन, तर म इन्सपायर चाहिँ हुने मान्छे हो। He is my one of the आइडल्समा पर्नुहुन्छ तपाईँको काम म त्यसरी हेर्छु। र नाजिरको र मेरो धेरै अगाडिदेखि चिनजान भएको, राम्रोसँग दोस्ती भएर फ्रेन्ड भएर हिँड्न नपात्र पाएको हामी।
नपाएको।
अनि उहाँको बेस्ट फ्रेन्ड र मेरो बेस्ट फ्रेन्ड फेरि एकैवटै मान्छे पनि हुनुहुन्छ। अनि म अहिलेदेखि नै यहीँबाट भोलिको लागि बेस्ट अफ लक, जे हुन्छ राम्रो हुन्छ, राम्रो होस् र सँगै एउटै रथको दुईटा पाङ्रा भएर हिँड्न पाऊँ।
सँगसँगै जानुपर्छ। वा
हो, हामीले चाहिँ ल तपाईँलाई बिदा गरेँ।
है त।
हामी यहाँ पनि 2 मिनट लिन्छौँ, समुद्रजीको मात्रै बाँकी छ, गुन्यु चोलो मात्रै छ।
हजुर,
अब कोसे ढुङ्गाभित्र गुन्यु चोलो होइन आजलाई। ल एक लाइनमा भनिदिनुहोस्, अब कोसे ढुङ्गा पनि हेर्नुभयो, प्रतिस्पर्धा हुन्छ भन्छ नि त बाहिर होइन, तर तपाईँहरू निस्वार्थ तरिकाले इन्भिटेसनलाई स्वीकार गरेर ल दुइटै चल्नुपर्छ भनेर आइदिनु भयो, अन्तिममा के भन्नुहुन्छ आज?
प्रतिस्पर्धा त हुन्छ, हामी बुढाबुढीमा प्रतिस्पर्धा, दिदीभाइमा प्रतिस्पर्धा, साथी साथीमै हुन्छ, तर यसलाई चाहिँ त्यो गलत प्रतिस्पर्धाको रूपमा चाहिँ लिनु हुँदैन। सरोजजीले कल गर्नुभयो अनि हाम्रो दिनेश सरले, प्रड्युसर साहबले, ल है आउनुपर्छ है तपाईँको टिम, प्लिज तपाईँहरू नाजिर भयो नि आइदिनु होइन, हामी तिनजना आइदिउँ। एकदमै खुसी लाग्यो, उहाँले इन्भाइट गर्नुभयो। एकदम रस आवर पनि चलिरहेको थियो उहाँको, भोलि हाम्रो पर्सि रस आवर चल्दा चल्दै पनि होइन यो निमन्त्रणा चाहिँ एकदम पोजिटिभली लिनुपर्छ भनेर हामी कोसे ढुङ्गालाई चाहिँ सपोर्ट गर्नको लागि यहाँनिर आइपुग्यौँ।
हो, ओके, गुन्यु चोलोको अग्रिम बुकिङ टिकट खुलिसकेको छ, त्यो पनि हेरौँ।
खोलिसक्यो, दुइटैको खुलिसक्यो। त्यो पनि हेर्नु, दुइटैलाई माया गरिदिनु।
अब यो इन्टरभ्यू आउँदा आउँदै त उस्तै सुरु हुन्छ होइन, भोलि बिहानबाट। तपाईँहरूलाई अग्रिम बुकिङ शुभकामना। Thank you so much समयको लागि।
हस् हस्, thank you, thank you.
Thank you. ल नयाँ।